अब हेर फर्स्ट क्वेसनमा, if a gas occupies 76 ml at 760 mm pressure, determine the volume of the same mass of the gas at the same temperature but at के भनेको छ 76 mm pressure भनेको छ। अब मलाई बताइदियो प्लिज यसको एन्सर के हुन्छ होला? एन्सर के हुन्छ? ट्राई गर्यो। Option A B C D. हाम्रो एन्सर के होला मलाई बताइदियो प्लिज। यसमा हेर है त, यो क्वेसनको एन्सर हामीले यसरी लेखौँ, यसको सोलुसन लेखौँ है त। यसको सोलुसन हेर, यसको सोलुसनमा मैले यसरी लेख्न सक्छु। अप्सन ए एन्सर आयो तिमीहरूको हो कि होइन एकचोटि चेक गर है, मलाई थाहा छैन। मैले यसरी लेखेन, तिमीहरूलाई थाहा छ यहाँ P1 कति दिएको छ, P1 कति दिएको छ, 760 mm दिएको छ। के दिएको छ? 760 mm दिएको छ। ओके, V1 कति दिएको छ? V1 कति दिएको छ? 76 ml दिएको छ। 76 के दिएको छ? ml दिएको छ। P2 कति दिएको छ? P2 कति दिएको छ? छैन क्या P2, P2 पनि कति दिएको छ? 760 के दिएको छ? 6, याद गर 76 mm दिएको छ। अब हेर हामीले के निकाल्न पर्ने छ? V2 निकाल्न पर्ने छ। अब तिमीलाई P1 पनि हेर त, P1 V1 P2 V2 छ भने अब हामीले के गर्ने हो? बोइल्स ल युज गर्ने हो। एप्लाइङ बोइल्स ल। मैले के लेखेँ? एप्लाइङ बोइल्स ल। एप्लाइङ मैले के लेखेँ? बोइल्स ल भनेर लेखेँ। अब हेर बोइल्स ल मैले एप्लाई गर्दैछु। बोइल्स लले के भन्छ? P1 V1 equal to P2 V2 भन्छ। अब P1 को भ्यालु त दिएको छ नि त, P1 को भ्यालु कति दिएको छ? 760। याद गर P1 को भ्यालु 760 दिएको छ, V1 को भ्यालु 76 दिएको छ। याद गर P2 को भ्यालु 76 दिएको छ, V2 हामीले निकाल्न पर्ने छ। यहाँबाट त हामीले यसै पनि V2 को भ्यालु निकाल्न सकिहाल्यौँ नि। V2 को भ्यालु कति आएको छ? 760 कति आएको छ न त? ml आएको छ। भनेपछि अब हाम्रो एन्सर के रहेछ? हाम्रो एन्सर के रहेछ न त? अप्सन ए रहेछ नि त। डाउट छ र? Option A is the correct answer. Option A is the correct answer. ल हेर अब यो क्वेसनको एन्सर भन प्लिज। यो क्वेसन नम्बर 1 मा डाउट छ कसैलाई? छैन होला। छ? छैन। अब हेर यो क्वेसन नम्बर 2, यो क्वेसन नम्बर 2 को एन्सर गर प्लिज, के हुन्छ? What will be the volume of 15 gram of oxygen at 25 degree Celsius and 650 mm Hg pressure? Answer निकाल प्लिज। एन्सर के होला प्लिज मलाई बताइदेऊ। अप्सन बी हो। अब चेक गरौँ त अप्सन बी हो कि होइन। अब हामीले के गरौँ? चेक गरौँ। यसमा हेर, यसमा अब हामीले कुन रिलेसन युज गर्ने होला? यसमा एकचोटि हेर है त, प्रेसर छ, प्रेसर छ हो कि होइन? प्रेसर छ, प्रेसर दिएछ, दिएछ। अब हेर हामीलाई के पनि दिएछ? टेम्परेचर पनि दिएछ। के पनि दिएछ? टेम्परेचर पनि दिएछ। अब तिमीलाई प्रेसर दिने बित्तिकै धेरै नसोच्ने, प्रेसर दिने बित्तिकै हामीसँग एउटा रिलेसन छ नि त। मैले के लेखेँ? युजिङ रिलेसन भनेर लेखेर प्रेसर दिने चाहिँ एउटा रिलेसन युज गर्छु मैले, युजिङ रिलेसन। हामीलाई के थाहा छ भने PV equal to NRT भन्ने थाहा छ हामीलाई। PV equal to NRT भन्ने रिलेसन हामीलाई थाहा छ। अब याद गर, PV equal to NRT। अब मैले त के गर्न सक्छु भने अब अलिकता स्मार्ट तरिकाले यो क्वेसनको एन्सर दिँदाखेरि PV equal to यो एन भनेको त नम्बर अफ मोल हो। नम्बर अफ मोल भनेको के हो? मास अपन, हेर त, given mass given weight upon के हो? मलिकुलर मास हो। गिभन मास अपन के हो? मलिकुलर मास हो। Given weight upon molecular mass हो। अनि मैले के लेख्न सक्छु यहाँ? आरटी लेख्न सक्छु। के लेख्न सक्छु? आरटी लेख्न सक्छु। किन यसरी लेखेको भने यो रिलेसन कति बेला युज गर्ने भने प्रेसर र वेट दिएछ भने, प्रेसर र वेट दिएछ भने धेरै सोच्दै नसोच। प्रेसर र वेट दिएछ भने धेरै नसोच्ने, सिधै हामीले कुन फर्मुला लगाउने? PV equal to M by M RT formula लगाउने। अब हेर त यहाँबाट हामीलाई के सोधेको छ? के सोधेको छ? What will be the volume? Volume सोधेर छ। भोल्युम सोधेको छ भने त यसलाई थोरै सिम्प्लिफाइड गरौँ। सिम्पल हेर त, सिम्पल तरिकामा लेखौँ। एम बाई मैले के लेख्छु यहाँ? Small m by capital M. मैले के लेख्छु यहाँ? आरटी बाई मैले के लेख्छु यहाँ? प्रेसर लेख्छु। अब हेर, यो एम भनेको छ नि, एम भनेको कति दिएछ हामीलाई? 15 ग्राम दिएछ। कति ग्राम दिएछ? 15 ग्राम दिएछ। अब हेर, आर को भ्यालु कति हुन्छ? 0.0821। अर्थात् यसको भ्यालु कति पनि राख्न सकिन्छ भन त? यसको भ्यालु कति पनि राख्न सकिन्छ? टेम्परेचर टी भनेको कति हुन्छ? हामीले केल्भिनमा राख्ने, जहिले पनि टेम्परेचर केल्भिनमा राख्ने। 2 के हुन्छ? 98 हुन्छ। सेल्सियसलाई केल्भिनमा लैजानको लागि 273 जोड्ने हो। अपन मलिकुलर वेट, केसको मलिकुलर वेट? अक्सिजन छ नि त यहाँ। अक्सिजनको मलिकुलर वेट कति हुन्छ? 32 हुन्छ। अक्सिजनको मलिकुलर वेट कति हुन्छ? 32 हुन्छ। इन्टु, अब हेर, प्रेसर त दिएको छ नि त। प्रेसर हामीलाई एमएमएचजीमा दिएको छ। प्रेसर हामीलाई एमएमएचजीमा दिएको छ भने त्यसलाई हामीले एटमोस्फेरिक प्रेसरमा लैजानुको लागि हामीले के गर्ने हो? सिक याद गर, एमएमएचजीमा दिएको छ भने हामीले एटमोस्फेरिक प्रेसरमा लैजानको लागि हामीले के गर्ने हो? 760ले डिभाइड गर्ने हो। 760ले डिभाइड गर्ने हो। यो तिमीले याद गर त, क्यालकुलेट गरेर त कति आउँछ? तिमीले आरको भ्यालु 1/12 राखेर गर्न पनि सक्छौ नि त, त्यसरी सजिलो हुन्छ। आरको भ्यालु 1/12 राखेर गऱ्यो भने तिमीलाई के हुन्छ? सजिलो हुन्छ। कति आउँछ? कति आयो? 13.4 आयो। ओके, 13.6 आयो। ल ठिक छ, 13.6 आयो भनेपछि याद गर, 13.6 आयो भनेपछि त यसको मिल्ने नजिक नजिकको भ्यालु कुन छ? यसको मिल्ने नजिक नजिकको भ्यालु कुन छ भन त? अप्सन ए बी सी डी के रहेछ मिल्ने नजिक नजिकको भ्यालु? अप्सन बी हो। यो क्वेसनको एन्सर पनि बुझ्यो भने यस भन प्लिज। यो क्वेसनको एन्सर पनि बुझेको भने यस भन, अनि अगाडि बढ्न सक्छु म। अगाडि बढेँ है त, बढौँ। Okay good. Okay, यहाँ के छ? एमएमएचजीलाई त हामीले एटमोस्फेरिक प्रेसरमा लैजानु पर्यो नि त। एमएमएचजी दिएको छ भने तिमीले धेरै नसोचिकन सिधै के गर्ने? 760ले डिभाइड गर्ने। 760ले के गर्ने? डिभाइड गर्ने। बुझ्यौ? अब हेर, यो क्वेसनको एन्सर बताइदियो प्लिज। एकछिन सोचेर हेर त, लेख त, यसको एन्सर मिलाउन सक्छौ जस्तो लाग्छ तिमीहरूले मलाई। भन्छ होला यसको answer. In a first order reaction the concentration of 3 को एन्सर बी आउँछ, कति आउँछ? 3 को एन्सर बी आउँछ? ओके, 3 को एन्सर बी आउँछ कि आउँदैन एकछिन चेक गरौँ, एकछिन हेर। In a first order reaction, the concentration of reactant decreases from 0.8 m to 0.4 m in 15 minutes. The time taken for concentration to change from 0.1 m to 0.025 m each भनेको छ। ल, हामीलाई के सोधेको रहेछ? टाइम सोधेको रहेछ। फर्स्ट अर्डर रियाक्सनको हामीले के गर्ने? फर्मुला युज गर्ने।
तिमीले हाफ लाइफबाट गरे पनि हुन्छ, तिमीलाई जुन सजिलो लाग्छ त्यो गर न, धेरै तरिकाहरू छ नि त, जुन सजिलो लाग्छ त्यहाँबाट जसरी पनि एन्सर निकाल्नु पऱ्यो क्या। इन्ट्रान्स भनेको नि आइडिया पुटिङ एन्सर लुटिङ होइन र, एन्सर लुट्ने तरिका जान्न पर्यो हामीले। हेर बाबु प्रवीण, ट्राई एन्ड एकछिन, तिमीले ट्राई नगरिकन त मैले यहाँ गर्दैन केही फाइदै हुँदैन नि तिमीहरूलाई। भयो, अप्सन डी आयो। फर्स्ट अर्डर रियाक्सन भनेको छ हेर। फर्स्ट अर्डर रियाक्सन भनेको छ भने हामीलाई के थाहा छ भने, मैले सोलुसन लेखेँ यसको, मैले सोलुसन लेखेँ। फर्स्ट अर्डर रियाक्सनको सोलुसन हेर, के इक्वल टु के हुन्छ फर्मुला 2.303 अपन मैले के लेखेँ टी लेखेँ, मैले के लेखेँ यहाँ लग के लेखेँ मैले यहाँ लग बेस कतिमा राख्ने, जहिले पनि 10 मा राख्ने। मैले के लेख्न सक्छु ए बाई मैले के लेख्छु ए माइनस एक्स लेख्छु। के लेख्छु मैले यहाँ ए माइनस एक्स लेख्छु। यो फर्मुला हामीलाई थाहा हुनु पर्यो। अनि तिमीले के याद गर्न पर्यो भने, अब तिमीले के याद गर्न पर्यो भने यो ए जुन छ नि यो भनेको हेर इनिसियल कन्सन्ट्रेसन हो। यो ए भनेको के हो इनिसियल, ए भनेको इनिसियल कन्सन्ट्रेसन हो। अनि याद गर ए माइनस एक्स जुन छ, ए माइनस एक्स भनेको के हो फाइनल कन्सन्ट्रेसन हो। ए माइनस एक्स भनेको के हो फाइनल कन्सन्ट्रेसन हो। के हो रे फाइनल कन्सन्ट्रेसन हो। अब हेर प्लिज, फाइनल कन्सन्ट्रेसन हो। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, यहाँबाट हेर त मैले के लेखेँ के इक्वल टु, अब भ्यालु पुट गर्दै जाने 2.303, टाइम दिएको छ यहाँ कहीँ, टाइम कति दिएको छ कि दिएको छैन? Concentration of reactant decreases from यति, ओके यहाँ के दिएको छ टाइम दिएको छ, कति दिएको छ टाइम 15 मिनट दिएको छ। टाइम कति दिएको छ 15 मिनट दिएको छ। र मैले के लेखेँ यहाँ अपन 15 लेखेँ और लग लेखेँ। इनिसियल कन्सन्ट्रेसन कति छ यहाँ, इनिसियल कन्सन्ट्रेसन हेर यहाँ, हेर इनिसियल कन्सन्ट्रेसन हेर त यहाँ इनिसियल कन्सन्ट्रेसन कति छ, इनिसियल कन्सन्ट्रेसन कति छ 0.8 छ। फाइनल कन्सन्ट्रेसन कति दिएको छ 0.8 M2, 0.8 M2 के छ 0.4 M भनेको छ नि त। भनेपछि यहाँ तिमीले थाहा हुन पर्यो यहाँ हामीलाई कति दिएको रहेछ इनिसियल कन्सन्ट्रेसन 0.8 छ, 0.8 छ। फाइनल कन्सन्ट्रेसन कति छ 0 पोइन्ट के छ 4 छ होइन र के छ न त 0.4 छ, के छ 0.4 छ। यो त हामीलाई थाहा भयो हो कि होइन। अब याद गर यहाँबाट हाम्रो कति आउने देखियो 2.303 अपन मैले के लेखेँ 15 लग बेस 10, मैले के लेखेँ 2 लेखेँ, के लेखेँ मैले यहाँ 2 लेखेँ, यति लेखेँ अहिले। अब याद गर अर्को तरिकाबाट जाउँ हामी। अब हेर त यसको लागि कन्सन्ट्रेसन हेरौँ भने यसको लागि पनि कन्सन्ट्रेसन हेरौँ नि त हामीले, यसको लागि पनि फर्मुला युज गरौँ। यो कन्सन्ट्रेसनको लागि पनि हामीले के गरौँ फर्मुला युज गरौँ। त्यो कन्सन्ट्रेसनको लागि हामीले के गर्दाखेरि फर्मुला युज गर्दाखेरि के हुन्छ हेर त, K equal to 2.303 upon, याद गर त मैले के लेख्छु यहाँ अपन मैले के लेखेँ टी लेख्छु, याद गर टी, मैले के लेखेँ लग बेस 10। अब मैले के लेख्न सक्छु यहाँ इनिसियल कन्सन्ट्रेसन 0.1 छ, फाइनल कन्सन्ट्रेसन 0 पोइन्ट के छ न त 0.25 छ, कति छ 0.0 के छ 25 छ। यो याद गर, यो त याद गर्न सकिन्छ। अब हेर यहाँबाट तिमीले टीको भ्यालु निकाल्नु नि त, हामीलाई टाइम चाहिएको हो नि त, टाइम चाहिएको टाइम। अब हेर त टीको भ्यालु निकाल्दाखेरि मैले यसरी लेख्न सक्छु हेर त 2.303 अपन अब माथि यहाँ के को भ्यालु हेर त, के को भ्यालु कति आएको छ, के को भ्यालु कति आएको छ, यति आएको छ र। अब यो के को भ्यालुलाई तिमीले के गर, पुट गर। के को भ्यालु तिमीले राख्दाखेरि कति आउने भयो, 2.303 अपन मैले के लेखेँ 15, 15 लेखेँ। मैले के लेख्छु लग बेस 10, मैले के लेख्छु 2, अर्थात् लग 2 मात्र लेखे पनि तिमीले बुझिहाल्छौ। इन्टु अब हेर यहाँबाट हाम्रो के आउँछ, लग 4 आउँछ, हो कि होइन? यो भनेको त याद गरेर लग 4 हो कि होइन? यो भनेको हेर त लग 4 हो या होइन? हो त, यो भनेको त कति लग 4 हो हेर, यो त लग 4 हो। अब हेर त लग 4 हो यो भनेको। तिमीले अब के याद गर्नु पर्यो भने यहाँ राम्रोसँग ध्यान देऊ, यो र यो त क्यान्सल हुन्छ, यो र यो क्यान्सल भयो। अब यो 15 माथि जान्छ, 15 माथि गयो भने अब के हुन्छ, 15 माथि गयो भने 15 त आउने भइहाल्यो इन्टु, तिमीलाई थाहा छ होला नि त लग 4लाई लग 2ले डिभाइड गरेको छ भने त्यहाँबाट आउने भ्यालु 2 हुन्छ। तिमीले हेर त लग, यो चाहिँ याद गर, तिमीले क्यालकुलेसन गरिराख्नु पर्दैन। लग 4लाई लग 2ले डिभाइड गरेको छ भने कति आउँछ, 2 आउँछ। हेर 2 आउँछ भनेपछि अब याद गर यहाँबाट हाम्रो एन्सर कति आउने भयो, 30 मिनट आउने भयो। यहाँबाट हाम्रो एन्सर कति आउने भयो त प्लिज 30 मिनट आउने भयो। यो एउटा चाहिँ याद गर, लग 4लाई लग 2ले डिभाइड गरी कति आउँछ भने सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त तिमीले क्यालकुलेटर हानेर एकचोटि चेक गर्न सक्छौ हो कि होइन भनेर। हाम्रो एन्सर कति हुन्छ भने त okay option A 30 minute is the correct answer. हाम्रो एन्सर के आएको छ, 30 मिनट आएको छ। बुझ्यौ? सबभन्दा सजिलो मेथड यो र। अर्को तरिकाले गर्दाखेरि तिमीले काहीँ मिस्टेक गर्यौ होला। हामीलाई क्लियर के भनेको छ, फर्स्ट अर्डर भनेको छ नि त, होइन र? हामीलाई के भनेको छ, फर्स्ट अर्डर भनेको छ। फर्स्ट अर्डर भनेको छ नि त धेरै सोच्नै परेन नि। ला लग 4 कसरी निस्क्यो भनेको 0.1लाई तिमीले 0.025ले डिभाइड गरेर त 4 आउँदैन र? बुझिन्छ होइन? तिम्रो हेर त कति आएको छ, 15 आएको छ। अब यहाँ त 15 त यो पो आएको हो त, 15 त याद गर, यो चाहिँ 15 आएको, यो 15 आएको, यो 15, यो 15लाई तिमीले माथि लैजाँदाखेरि त 15 भयो। अनि लग 4लाई लग 2ले डिभाइड गर्दाखेरि कति आउँछ, 2 आउँछ के। क्यालकुलेटर हान्न त तिमीहरूसँग नजिकै छ भने क्यालकुलेटर हान्न त प्लिज। हान्यो? यो क्वेसन हेर, यो कन्सेप्चुअल टाइपको क्वेसन लाग्यो कि लागेन? कति कन्सेप्चुअल लाग्यो यो क्वेसन हेर त, कतिको कन्सेप्चुअल छ यो क्वेसन? मिस्टेक नहुने तरिकाले गर कि, यो तरिकाले गर, अर्को तरिकाले तिमीहरू झुक्किरहेको छ कि अर्को तरिका नगर भनिरहेको छु मैले। यो तरिका सबसे बेस्ट मेथड हेर। अलिकति स्मार्ट वे सबै त हेर त, हामीले जसरी पनि मिल्ने हिसाबले गर्नु पर्यो नि त, होइन र? हामीले जसरी पनि के गर्नुपर्छ, एन्सर गर्दाखेरि मिल्ने हिसाबले गर्नुपर्छ र नमिल्ने हिसाबले गर्ने त बर्बाद भइहाल्छ नि। नमिल्ने हिसाबले गर्ने होइन, मिल्ने हिसाबले गर्ने र। बुझेको छ? कन्फ्युजन छ अझ कसैलाई? यही मेथडबाट, जुन मेथडबाट गर्न 13 आउँछ र। ल यो क्वेसनको एन्सर भन प्लिज। यो क्वेसनको एन्सर के हुन्छ मलाई बताइदियो प्लिज। यो क्वेसनको एन्सर के हुन्छ मलाई बताइदियो प्लिज। यो क्वेसनको एन्सर बताइदियो। तिमीहरूको मेथडबाट कति 15 आयो? तिमीहरूको मेथडबाट 15 आउँछ र? कसैलाई डाउट भएको छ भने भन है, अझै पनि सिकाउन टाइम छ हामीसँग र। अर्को मेथडबाट गरिदियो भने पनि गरिदिन्छु न है, गरिदिनु अर्को मेथडबाट। मैले यो मिस्टेक नहुने तरिकाले सिकाएको तिमीहरूलाई। ल अर्को मेथडबाट हेर नि त एकचोटि, तिमीहरू कसैलाई डाउट लाग्छ भने ल ल ल अर्को मेथडबाट पनि हेर। मलाई चाहिँ त नबिग्रिने तरिकाले यो मेथड मैले प्रिफर गर्छु तिमीहरूलाई गर्दा चाहिँ। अब तिमीहरूले त यो मेथडबाट पनि गर, ओके नो प्रब्लम।
तिमीलाई यो फर्मुला थाहा हुनुपर्छ। त्यसो हेर है, कुन फर्मुला थाहा हुनुपर्छ भने तिमीलाई के दिएछ? टी हाफ कति दिएको छ? टी हाफ कति दिएको छ न त? टी हाफ कति दिएको छ मलाई बताउन सक्छु यति त? 15 मिनट दिएको छ। कति दिएको छ? 15 मिनट दिएको छ टी हाफ, राइट? अब हेर त, फर फर्स्ट अर्डर रियाक्सन, याद गर मैले यहाँ के लेखेँ? For first order reaction, first order reaction, first order रियाक्सनमा मैले यसरी पनि लेख्न सक्छु र फर्मुला तिमीहरू झुक्किन्छौ भनेर मैले यो फर्मुला नसिकाएको हो। यो पनि हुन्छ कि हाम्रो फर्मुला र टी इक्वल टु, याद गर, ए not upon मैले के लेखेँ? टु टु the power के लेख्छु? एन लेख्छु। यो फर्मुला आएर मैले के लेख्न सक्छु भने टूको पावर एन इक्वल टु, अब हेर ए not upon मैले के लेखेँ? एटी लेखेँ। मैले के लेखेँ? एटी लेखेँ, एटी लेखेँ। अब यहाँबाट याद गर हाम्रो कति आउँछ? 200 डिभाइड बाई कति आउँछ? 50 आउँछ। कति आउँछ? 200 डिभाइड बाई के आउँछ? 50 आउँछ। यहाँबाट 2n को भ्यालु हाम्रो कति आउँछ? 4 आउँछ। It means n को भ्यालु यहाँबाट हाम्रो कति आउँछ? एन को भ्यालु कति आउँछ? 2 आउँछ। यो भनेको नम्बर अफ हाफ लाइफ हो। हेर, यो भनेको हाम्रो के हो रे? नम्बर अफ के हो यो? हाफ लाइफ हो। यो भनेको हाम्रो के हो? नम्बर अफ हाफ लाइफ हो। नम्बर अफ हाफ लाइफ भनेको कति आएको छ? 2 आएको छ। अब हेर, टाइम टेकन निकाल्न पर्ने छ। टाइम टेकन निकाल्ने फर्मुला भनेको, 2 इन्टु के हो त? हाफ लाइफ हो। यहाँबाट हाम्रो कति आउँछ? 15 इन्टु कति आउँछ? याद गर, 2 इन्टु कति आउँछ? 15 आउँछ। यहाँबाट हाम्रो कति आउँछ न त? 2 इन्टु 15 आउँछ। यहाँबाट हाम्रो के आउँछ? 30 आउँछ। हेर, बुझ्यौ? यो मेथड हेर त गाह्रो छ क्या। यस्तो गाह्रो मेथड तिमीहरूले किन गर्छौ हेर त। यस्तो गाह्रो मेथड हामीले के गर्ने होइन, प्रिफर गर्दिनँ क्या, मैले चाहिँ गर्दिनँ। हेर, झुकिहाल्छ नि मान्छे यहाँबाट, बुझ्यौ? यो मेथडबाट चाहिँ तिमीहरू हेर त नगर झुक्किन्छौ क्या तिमीहरू। यो मेथड तिमीहरूले फिजिक्समा गरेको थियौ? ल, फिजिक्समा गरेको थियौ भने फिजिक्सको मेथडबाट गर, जहाँबाट गरे पनि हुन्छ। ओके, मलाई चाहिँ के लाग्छ, केमिस्ट्रीको मेथड के गर्छ सजिलो लाग्छ, त्यही भएर यसरी गरेको। तिमीले यसमा यति मात्रै सम्झ न, तिमीलाई यस्तो क्वेसन दिएको छ भने टाइम टेकन निकाल्ने दिएको छ भने जहिले पनि कस्तो आउँछ भने हामीलाई प्रायः क्वेसन आउँदाखेरि लग फोरलाई लग टूले डिभाइड जाने क्वेसन सोध्छ कि स्टुडेन्टलाई सजिलो गरेर सोध्छ क्या। लग फोरलाई लग टूले डिभाइड गर्दा चाहिँ टू आउँछ भने यति एउटा मात्रै सम्झ्यो भने त यो हेर त फर्स्ट मेथड धेरै सजिलो भयो नि। फर्स्ट मेथड के भयो? धेरै सजिलो भएर। 200 कहाँबाट आएको भनेको? ल बर्बाद पऱ्यो। 200 कहाँबाट आएको होला? कसै कुनै एकजनाले भन्न सक्छ? कुनै एकजनाले भन्न सक्छ 200 कहाँबाट आएको? हो, यहाँबाट आएको 200। हेर, यहाँबाट 200 आएको हो। यहाँबाट ठ्याक्कै के को भएको छ? आधीले घट्या छ, आधीले घट्या छ। तर यहाँबाट हाम्रो के आएको छ? 50 आएको। यहाँबाट 50 आएको। अलिकता स्मार्ट वेबाट गरिदिएको मैले त्यो। ओके, अब अगाडि जाउँ, नभुलौ यस्तो क्वेसनमा। ल, यो क्वेसन नम्बर 4 को एन्सर भन प्लिज मलाई। तिमीहरूले क्वेसन नम्बर 4 को एन्सर भन्नु पर्यो तिमीहरूले मलाई। क्वेसन नम्बर 4 को एन्सर भन प्लिज। के हो क्वेसन नम्बर 4 को एन्सर भन, म भुलिनँ है। अहिले टाइम पुग्यो भने हामी के गरौँला, यसमा डिस्कसन गरौँला। क्वेसन नम्बर 4 को एन्सर मैले लेखेको तरिका सजिलो छैन, फर्स्ट तरिका सजिलो लागेर कसैलाई कन्फ्युजन छ? कन्फ्युजन छ? कन्फ्युजन छैन होला। याद गर, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, याद गर, electrochemical equivalent of an element भनेको छ। इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको के हो थाहा छ? Mass of ion deposited by passing the के हो त करेन्ट इन 1 सेकेन्ड हो क्या।
1 एम्पियर करेन्टमा 1 सेकेन्डमा कति मास डिपोजिट हुन्छ त्यसलाई नै हामीले के भन्यो? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भन्ने हो। इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको के रहेछ? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्टलाई इसी भन्न पाउने कि नपाउने? मैले पाइन्छ, पाइन्छ है। इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको के रहेछ? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट is the के हो र त? मास, याद गर, mass of deposited, mass of के डिपोजिटेड? आयोन हो क्या। Mass of ion deposited, mass of ion deposited by passing a current, by passing a current of, याद गर, 1 ampere for 1 second, 1 ampere, 1 ampere for 1 second, for 1 second. बुझ्यौ? त्यो अनुसार हेर्दाखेरि हाम्रो एन्सर के हुन्छ थाहा छ? यो फर्मुले हो क्या। यसको युनिट के हुन्छ थाहा छ? यसको युनिट के हुन्छ नि? इसी को युनिट के हुन्छ? के थाहा होइन। युनिट के हुन्छ? ग्राम पर सेकेन्ड हुन्छ। के हुन्छ न त? युनिट के हुन्छ? ग्राम पर सेकेन्ड है त। ग्राम पर के हुन्छ? सेकेन्ड। अब हेर, यहाँबाट हाम्रो एन्सर के आउने भयो? Okay, option C is the correct answer होइन र? अप्सन सी एन्सर। यो फर्मुला हो, याद गर। ग्राम पर कोलुम, ठिक छ, ग्राम पर कोलुम। ओके भयो? कन्फ्युजन छ यहाँ? तिमीलाई युनिट सोधे होइन, किन झुकिन्छ फेरि? युनिट सोधे र, युनिट सोधे हो, हामीलाई के सोधे? फर्मुला सोधे हो क्या? फर्मुला भएन। ल, युनिट के हुने हो? ग्राम पर कोलुम। ओके, यो क्वेसनको एन्सर भन। For how long 2.5 ampere current is passed to supply the 54,000 coulomb of charge? कति हुन्छ एन्सर मलाई बताइदियो प्लिज। कति हुन्छ एन्सर मलाई बताइदियो प्लिज। हाम्रो एन्सर के हो मलाई बताइदियो प्लिज फटाफट। यो क्वेसन नम्बर 5 को एन्सर भन प्लिज। क्वेसन नम्बर 5 को एन्सर भन प्लिज। ओके, ब्याक स्लाइड छ, यहाँ के के लेखेको छैन, मैले सिधै एन्सर मात्रै टिक लाग्छ। यो क्वेसन नम्बर 5 को एन्सर भन प्लिज मलाई। क्वेसन नम्बर 5 को एन्सर भन प्लिज फटाफट प्लिज, do fast. कति सक्छ फास्ट भन्ने एन्सर। अप्सन सी हो, डन गरिदिउ। अप्सन सी हो। ल अब हेर, for how long 2.5 ampere of current is pass, हेर त सप्लाई टु पास भनेको छ। हामीले याद गर्न पर्यो क्या, हामीलाई एउटा के थाहा छ? थाहा छ फ्याराडेज फर्स्ट ल हामीलाई थाहा छ। फ्याराडेज फर्स्ट ल हामीलाई थाहा छ, थाहा छैन? थाहा छ नि होइन? ओके, फ्याराडेज फर्स्ट ल हामीलाई थाहा छ, भेरी गुड। अब याद गर, एउटा रिलेसन तिमीले याद गर्न परेर, एउटा रिलेसन मैले तिमीलाई पहिला पनि भनेको थिएँ, यस्तै क्वेसन सिकाएको थिएँ। क्यू इक्वल टु याद गर हाम्रो के हुन्छ? IT हुन्छ।
कति बेला यो फर्मुला युज गर्ने? तिमीलाई करेन्ट पनि दिएको छ, तिमीलाई के पनि दिएको छ, चार्ज पनि दिएको छ भने यो फर्मुला युज गर्ने। तिमीलाई टाइम सोधेको छ भने टाइम सोधेको छ र क्यू र तिमीलाई आई दिएको छ भने तिमीले के गर्न सक्छौ? यो फर्मुला युज गर्न सक्छौ। तिमीलाई दिएको त के हो न त? टाइम हो नि त। टाइम हेर, टाइम निकाल्न पर्ने छ। टाइम भनेको के हो? क्यू बाई I हो। के हो त? क्यू बाई I हो। हो कि होइन? क्यू बाई I हो कि होइन? हो नि। क्यू बाई I हो या होइन? हो नि होइन? क्यू बाई I हो। हेर, भनेपछि याद गर, क्यू कति दिएको छ? 54,000 दिएको छ। हेर, 54,000 दिएको छ। आई कति दिएको छ? 2.5 दिएको छ, 2.5 दिएको छ। अब याद गर, यहाँबाट हाम्रो एन्सर के आउने भयो? एन्सर के आउने भयो? ओके, 21 कति आउँछ न त? 600 सेकेन्ड आयो। हाम्रो क्वेसन त आवरमा सोधेको छ नि त। आवरमा सोधेको छ भने तिमीले के गर्नु पर्यो? आवरमा निकाल्न 21600 हो, 00 अपन के गर्छौ तिमीले? 60। पहिला के गर्छौ? मिनेटमा लैजान्छौ, त्यो पछि आवरमा लैजान्छौ। पहिला मिनेटमा लैजाऊ, त्यो पछि के गर? आवरमा लैजाऊ। यहाँबाट जहाँसम्म लाग्छ सबैको आयो 6 आवर आयो। कति आयो? 6 आवर आयो। एन्सर केसमा टिक लाउने? अप्सन सीमा टिक लाउने। एन्सर केसमा टिक लाउने रहेछ? अप्सन सीमा टिक लाउने रहेछ। बुझ्यौ? अब हेर है त, तिमीले के कुरा याद गर्न पर्यो भने यसमै यहाँ क्वेसन छैन होला, म हेर त एकैछिनमा हेर त, अर्को क्वेसनमाबाट मैले के गर्छु, यसको युनिटहरू लेख्छु। अब यो क्वेसन नम्बर 6 को एन्सर भन प्लिज। क्वेसन नम्बर 6 को एन्सरमा पहिला तिमीहरूले के आउँछ? पहिला क्वेसन नम्बर 6 को एन्सर भन्ने please. Silver is removed electrolytically from 200 cc of 0.1 N solution of AgNO3 by a current of 0.1 ampere. How long it will take to remove the half of the silver from the solution? Question यहाँ पढ्न पर्यो राम्रोसँग। How long it will take to remove the silver from the solution? याद गर, half of the silver remove गर्नको लागि कति टाइम लाग्छ भनेको छ। Half of the silver remove गर्नको लागि कति टाइम लाग्छ भनेको छ। तिमीले अब हेर त, हामीलाई के दिएको छ भने हेर है, एकचोटि राम्रोसँग हेर त, क्वेसनमा के भनेको छ? क्वेसनमा के भनेको छ भने हेर त, वेट अफ एजी, याद गर है त, मैले के लेखेँ नि यहाँ? The weight of silver ion in 200 cc of 0.1 N AgNO3 solution. AgNO3 मैले के लेखेँ? सोलुसन इक्वल टु कति हुन्छ? वेट निकाल्नलाई के गर्ने अब हामीले? यो 200 cc लाई तिमीले के गर, केसमा लैजाऊ? ग्राममा लैजाऊ। ग्राममा लैजानको लागि तिमीले के गर? थाउजन्डले डिभाइड गर। नर्मालिटी कति दिएको छ? नर्मालिटी कति दिएको छ? 0.1 दिएको छ। इन्टु अब हेर हाम्रो कति आउँछ न त? 1। अब केले मल्टिप्लाई गर्नु पर्यो? ओके, वेटले। वेट कति छ? वेट कति छ? 108। सिल्भरको वेट 108 हो कि होइन? सिल्भरको वेट 108 हो। अब हेर यहाँबाट हाम्रो कति आउँछ? 2 पोइन्ट कति आउँछ? 2 पोइन्ट कति आउँछ? 16 ग्राम आउँछ। हामीले त वेट निकालेको हो कि होइन? हामीले वेट निकालेको हो कि होइन? वेट निकाल्यो नि त हामीले। हामीले के निकालेको त? वेट निकालेको। हामीले के निकालेको? वेट निकालेको। र अब हेर, अब तिमीले याद गर त, अनि के भन्छ? To remove half of Ag plus ion भनेको छ नि त। अब हामीलाई क्वेसनले त के भन्छ? To remove To remove, question पढेर, to remove half of silver ion. Silver ion remove गर्नको लागि हामीले के गर्ने हो? हाफ भनेको छ, हाफ भनेको छ नि जति वेट आछ त्यतिलाई टूले डिभाइड गर। हाफ भनेको छ नि जति वेट आछ त्यतिले डिभाइड गर। त्यो गर्दाखेरि 1.08 के आउँछ थाहा छ? ओके, ग्राम आउँछ। यो केसको वेट आएको? सिल्भर आयनको वेट आएको। अब याद गर, टाइम रिक्वायर्डलाई टी कन्सिडर गरौँ। लेट, याद गर मैले के लेखेँ? Let time required be, let time required be, time required be T. याद गर, टाइम रिक्वायर्ड बी मैले के लेखेँ? टी सेकेन्ड लेखेँ। अब हामीलाई थाहा छ एउटा formula weight equal to equivalent weight upon 96500 into I into T लेखेँ, ZIT होइन त? W equal to मैले के लेखेँ? Equivalent weight upon okay Faraday's into I into मैले के लेखेँ? टी लेखेँ। अब फटाफट के गर्दै भ्यालु पुट गरिदेऊ। वेट कति आएको छ? 1.08 आएको छ, 1.08 आएको छ। इक्विभ्यालेन्ट वेट कति हुन्छ सिल्भरको? 108 हुन्छ, 108 हुन्छ। अब याद गर, अब हेर त मैले के लेख्छु? 96500 लेखेँ इन्टु मैले के लेख्छु? 0.1 इन्टु मैले के लेखेँ? टाइम लेखेँ। अब याद गर, यहाँबाट हाम्रो टाइम कति आउँछ? यहाँबाट हाम्रो टाइम कति आउँछ? 9650 सेकेन्ड आउँछ। यो भनेको याद गर कति मिनट हो? यो भनेको याद गर, तिमीले के गर्छौ? सेकेन्डलाई बदलेर त 60ले डिभाइड गरिदेऊ, कति आउँछ? 100 के आउँछ? 60 मिनट आउँछ। 100 के आउँछ? 60 मिनट आउँछ। यो क्वेसनको एन्सर के? Option D is the correct answer. तिमीले केही नसोच। यो क्वेसनमा के गर भने तिमीलाई के दिएको छ? तिमीलाई के दिएको छ? नर्मालिटी पनि दिएको छ। तिमीलाई याद गर वेट पनि दिएको छ, केसको? सिल्भरको वेट पनि दिएको छ। यसलाई तिमीले ग्राममा लैजानको लागि तिमीले के गर्यौ? थाउजन्डले डिभाइड गर्यौ। अब याद गर, सबभन्दा सुरुमा फर्स्ट स्टेप निकालेपछि अरू स्टेप हामीले धेरै सोच्नै परेन। हाफ रिमुभ गर्ने नेसी जति वेट आएको छ त्यतिलाई टूले डिभाइड गरिदेऊ। अनि याद गर तिमीले के गर्नु पर्यो? फर्मुला युज गर्न पर्यो। फ्याराडेज लको फर्मुला तिमीले के गर्नु पर्यो? युज गर्नु पर्यो। यसरी हेर्दा तिमीले युज गर्दाखेरि हाम्रो एन्सर कति आउने भयो? 160 मिनट आउने भयो। कति आउने भयो? 160 मिनट आउने भयो। यसमा पनि नअल्झिउँ होला, बुझ्यो भने यसबाट म अगाडि बढ्छु। यति धेरै गाह्रो क्वेसन त नहोला। तिमीहरूले के भनेको थियौ भने हिजै मलाई तिमीहरूलाई अलिकता सजिलोदेखि गाह्रो क्वेसन दिनु भनेको थियो, तर मैले तिमीहरूलाई प्र्याक्टिसको लागि गाह्रो बनाइदिएको। यो अगाडि बढाउँ। यो क्वेसनको एन्सर भन ल। सजिलो क्वेसन पनि छ नि त मसँग, फेरि मसँग सजिलो क्वेसन पनि छ र। तिमीले नर्मालिटीको फर्मुलाबाटै निकालेको त नि माथिको टपको, त्योबाट निकाल्दा केही फरक पर्दैन, आउँछ। अब हेर, compute standard free energy change. Charge भएपछि चेन्ज हो यो, चार्ज होइन यो चेन्ज हेर। क्वेसनमा मिस्टेक आएको छ, यो चार्ज होइन चेन्ज हेर यो याद गर, मैले के लेखेँ? चेन्ज लेखेँ, चेन्ज हो यो। अब मलाई बताइदेऊ free energy change for standard, याद गर standard free energy change for the process भनेको छ। तिमीहरूलाई थाहा हुन्छ यो हामीलाई केबाट सोधेको क्वेसन हो, कुन च्याप्टरबाट सोधेको क्वेसन हो? इलेक्ट्रोकेमिस्ट्रीबाट सोधेको क्वेसन हो, हो कि होइन? भनेपछि याद गर, यो हेर त हामीलाई केबाट सोधेको क्वेसन हो त्यो पत्ता लगाउनु पर्यो सबभन्दा सुरुमा। हामीलाई अब त्यो केबाट सोधेको क्वेसन हामीले पत्ता लगाउने बित्तिकै अब हामीले के गर्न सक्छौँ त? एन्सर निकाल्न सक्नु पर्यो नि त, हो कि होइन? केसको एन्सर निकाल्ने हामीले? अब हेर त यसमा डेल जी फ्री हामीलाई के रहेछ?
फ्री इनर्जी चेन्ज भनेको यो स्ट्यान्डर्ड फ्री इनर्जी चेन्ज भनेको डेल जी हो, इक्वल टु हाम्रो फर्मुला के हुन्छ? माइनस एन, मैले के लेख्छु? एफ ई not लेख्छु। यो रियाक्सनमा एन भनेको के हो? यो रियाक्सनमा एन भनेको के भन? Number of electron involve in the cell reaction हो कि होइन? नम्बर अफ इलेक्ट्रोन, एन भनेको के हो? Number of electron involve in cell reaction, involve in cell reaction हो। इनट भनेको के हो नि? के थाहा होइन? इनट भनेको के हो थाहा छ? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल हो। इनट भनेको के हो रे? Standard electrode potential हो। स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल हो। Standard electrode potential. फेरि स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको के हो भनौँ नि? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको के हो? पोटेन्सियल डिफरेन्स बिट्विन, याद गर, potential difference between electrode and electrolyte. हेर, इलेक्ट्रोड र इलेक्ट्रोलाइटको पोटेन्सियल डिफरेन्सलाई नै, याद गर, इलेक्ट्रोड र इलेक्ट्रोलाइटको पोटेन्सियल डिफरेन्सलाई नै हामीले के भन्ने हो? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भन्ने हो। अब हेर है त, फर्मुला युज गरौँ, इक्वल टु। अब हेर त, एन भनेको के हो रे? Number of electron involve in the cell reaction. कतिवटा इलेक्ट्रोन इन्भल्भ छ यहाँ? कतिवटा इलेक्ट्रोन इन्भल्भ छ? दुईवटा इलेक्ट्रोन इन्भल्भ छ। दुईवटा इलेक्ट्रोन इन्भल्भ छ भनेपछि मैले के लेख्न सक्छु यहाँ? 2 लेख्न सक्छु, हो कि होइन? के लेख्न सक्छु? -2। फ्याराडेजको भ्यालु कति हो? 96,500 हो। 96,500 हो, हेर, हो कि होइन? अनि याद गर, तिमीलाई के दिएको छ यहाँ? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल त्यहाँ दिइरहेको छ नि, कति दिएको छ? माइनस कति दिएको छ भन त? क्वेसन यस्तै आउने हो क्या। माइनस कति आउँछ भन त? माइनस कति लेख्न पर्यो? -0.76, -0.76 लेखेर। अब यहाँबाट तिमीले भ्यालु लेख्यो भने यहाँबाट कति आउँछ? अब जुलमा एन्सर आउँछ हाम्रो। जुलमा एन्सर आउँदाखेरि कति आउँछ? 1466.80 आउँछ। हेर, जुल आउँछ। जुललाई किलो जुलमा लैजाउँ। किलो जुलमा लैजानुको लागि हामीलाई थाहा छ, थाउजन्डले डिभाइड गर्छौँ। 146 पोइन्ट के आउँछ न त? 68, 68 के आउँछ? किलो जुल आउँछ। भनेपछि यहाँबाट हाम्रो एन्सर के रहेछ? अप्सन ए रहेछ। यो क्वेसनको एन्सर बुझ्यौ? क्वेसन यस्तै सजिलो आउँछ कि गाह्रो क्वेसन आउँछ? गाह्रो क्वेसन आउँदै आउँदैन नि। यो त एकदमै सजिलो क्वेसन। तिमीलाई कति गाह्रो क्वेसन राख्ने भनेर पनि हामीले हेर्दा मैले के गरेको छु, सजिलो क्वेसन पनि राख्दैछु। यो क्वेसनको एन्सर के होला? फटाफट भन्नु प्लिज, टाइम वेस्ट नगर। मैले यसरी लेख्न सक्छु, कति आउँछ एकचोटि चेक गरौँ है त। इनर्ट सेल, याद गर त, इनर्ट सेल भनेको के हो? इनर्ट के हो न त? इनर्ट, ओके, रेडक्सन। याद गर, मैले के लेखेँ यहाँ? क्याथोड माइनस के हो न त? इनर्ट के हो? एनोड हो कि होइन? इनर्ट एनोड हो कि होइन? फर्मुला हो नि होइन? अब याद गर, यो भनेको यहाँबाट हामीलाई के थाहा हुनु पर्यो भने इनर्ट मैले के लेख्छु यहाँ? एजी प्लस, एजी प्लस, मैले के लेखेँ? एजी लेखेँ, माइनस यहाँबाट हाम्रो के आउँछ? इनर्ट Cu2 plus, यहाँबाट हाम्रो के आउँछ? Cu। हेर त, मैले टाइम वेस्ट गरिनँ, एकैचोटि डाइरेक्ट लेखेँ। यो सबभन्दा सजिलो क्वेसन हो यो च्याप्टरकै। 0.8 माइनस मैले अब के लेख्छु न त्यहाँ? ओके, प्लस 0 पोइन्ट कति हुन्छ? 34 हुन्छ। यहाँ प्लस 0.34 हुन्छ। अब हेर, यहाँबाट हाम्रो एन्सर कति आउँछ? प्लस 0 पोइन्ट कति आउँछ? 46 भोल्ट आउँछ। हेर त, मैले धेरै सोच्दै सोचिनँ, सिधै एन्सर के गरेँ? अप्सन एमा टिक लगाएँ। एकदमै सजिलो क्वेसन, एक्सप्लेन पनि गरिनँ। यो क्वेसन हेर अब बोल, क्वेसन नम्बर 9, यसको एन्सर भन प्लिज। अब मलाई बताइदियो यो क्वेसनको एन्सर के होला प्लिज। यसको एन्सर बताइदियो प्लिज। ब्याक स्लाइड, ओके ल। जसको भ्यालु धेरै दिएछ त्यो क्याथोड हुन्छ, जसको भ्यालु थोरै दिएछ एनोड हुन्छ नि। जसको भ्यालु धेरै दिएछ त्यो क्याथोड हुन्छ, जसको भ्यालु थोरै दिएछ त्यो के हुन्छ? एनोड हुन्छ। यो क्वेसनको एन्सर भन। यसमा हेर त, यो क्वेसनको एन्सर हेर त। डी भनेको के हो? याद गर, वर्क डन क्या? वर्क डन, वर्क डन लेखे, work done, work done equal to के हुन्छ? P del V. Work done भनेको पी डेल भी हो कि होइन? पी डेल भी हो। याद गर, भ्याकुममा प्रेसर कति हुन्छ? जिरो हुन्छ। भ्याकुममा प्रेसर कति हुन्छ? जिरो हुन्छ, हो कि होइन? भ्याकुममा प्रेसर कति हुन्छ? भ्याकुममा याद गर प्रेसर कति हुन्छ? जिरो हुन्छ। भनेपछि पी इक्वल टु मैले के लेखेँ? जिरो इन भ्याकुम हो कि होइन? भ्याकुममा याद गर प्रेसर के हुन्छ? जिरो हुन्छ। भनेपछि धेरै सोच्न पर्यो, धेरै सोच्न पर्यो? परेन। एन्सर के रहेछ? Option D. Question number 10 हेर। याद गर, क्वेसनमा के हुनेछ? Enthalpy of transition of liquid water to steam, वाटरबाट स्टिममा जान्छ भनेको छ, हो कि होइन? यति जान्छ भनेको छ। Entropy change for the process is भनेको छ। Entropy change for the process हामीले कुन फर्मुला युज गर्ने हो? तिमीलाई यो फर्मुला याद छ? डेल, ओके, यो भनेको भ्यापोराइजेसन भनेको स्टिममा जाने भ्यापोराइजेसनमा जानु पर्यो नि त। चेन्ज इन इन्थाल्पी याद गर, del H VAP upon T, यहाँबाट हेर कति आउँछ? किलो जुललाई जुलमा लैजानुको लागि 3 into 10 to the power 3 लेखेको बुझ्छौ कि बुझ्दैनौ? किलो जुललाई जुलमा लगेको बुझ्छौ? बुझ्छौ। अपन टेम्परेचरमा हामीले टेम्परेचरलाई केल्भिनमा लैजाने, केल्भिनमा लैजाँदाखेरि 27 डिग्री सेल्सियस भनेको 300 केल्भिन हो कि होइन? हो। यहाँबाट कति आउँछ? 100 जुल के आउँछ न त? पर मोल, पर मोल के आउँछ? पर केल्भिन आउँछ। बुझ्यौ? एन्सर केसमा धस्काउने रहेछ? अप्सन डीमा धस्काउने रहेछ र अप्सन डीमा एन्सर धस्काउने रहेछ। यो पनि बुझ्यौ होला। यो क्वेसनको एन्सर हेर, the value of del H and del S for a reaction are respectively, okay, 30 kilojoule per mole and 100 joule per Kelvin per mole. Then the temperature above which of the following reaction becomes spontaneous is भनेको छ, will become spontaneous is भनेको छ। एन्सर के हो? सेम क्वेसन हो नि यो, सेम क्वेसन हो नि होइन र? याद गर, मैले के लेख्न सक्छु? एट इक्विलिब्रियम। क्वेसन घुमाएको कतिपयले त बुझिसक्यो होला। एट इक्विलिब्रियम, एट इक्विलिब्रियममा के हुन्छ? टेम्परेचर इक्वल टु के हुन्छ? Del H by, del H by के लेखेँ मैले यहाँ? डेल एच लेखेँ। डेल एच बाई के लेखेँ मैले यहाँ? डेल एच लेखेँ। बुझ्छौ? अब हेर, यो किलो जुललाई जुलमा लैजानको लागि, किलो जुललाई मैले के गरेँ? जुलमा लैजानको लागि थाउजन्डले मल्टिप्लाई गरेँ अपन। याद गर के छ यहाँ? थाउजन्ड त हन्ड्रेडले डिभाइड गर, कति आयो? 300 केल्भिन आयो। यस्तै क्वेसन आउने हो, नजिक हो, केल्भिन हो। Option A is the correct answer. यो क्वेसनको एन्सर पनि बुझ्यो भने यस भन, बुझेको भने यस भन, बुझेको छैन भने क्वेसन सोध्न सक्छौ।
बुझेको छ? एक्सप्लेन गर्नुपर्छ। ओके, यो क्वेसनको एन्सर हेर। क्यालकुलेट the temperature which, तिमीलाई डेल जी दिएको छ, डेल जी डेल एस के दिएको छ, del G del H del S सबै दिएको छ भने कुन फर्मुला युज गर्ने थाहा छ? हामीलाई के सोधेको छ पहिला? टेम्परेचर क्यालकुलेट गरेको छ, गर भनेको छ नि त, क्यालकुलेट the temperature भनेको छ। यो जिप्स फ्री इनर्जीबाट सोधेको क्वेसन जस्तो लाग्यो मलाई। Del G equal to, याद गर, del H minus T del S हो कि होइन? टी डेल एस हो कि होइन? हो नि होइन? मैले के लेखेँ? टी डेल एस लेखेँ, टी डेल एस। अब हेर, यहाँबाट हामीले टीको भ्यालु निकाल्नु पर्ने छ। टीको भ्यालु निकाल्नु त सकिहालिन्छ। टीको भ्यालु निकाल्दाखेरि याद गरेर के आउँछ? Del H minus del G upon के हुन्छ? Del S, del S. फटाफट फर्मुलामा के गर्ने? पुट गर्ने, एन्सर लुट गर्ने। र डेल एच कति दिएको छ? ओके, 145.6 दिएको छ, माइनस, याद गर फर्मुलाको माइनस, डेल जी कति दिएको छ? माइनस 5.2 दिएको छ, हो कि होइन? के दिएको छ? 5.2 दिएको छ, 5.2 दिएको छ। कन्फ्युजन छ? कन्फ्युजन छ? कन्फ्युजन छैन। अपन मैले के लेखेँ? टेम्परेचर कति, सरी, ओके, डेल एस कति दिएको छ? 216 जुल। ओके, जुलमा लैजानुको लागि माथि मैले के गर्न सक्छु? 10 टु the power 3 ले मल्टिप्लाई गर्न सक्छु। हजारले के गर्ने? मल्टिप्लाई गर्ने। यहाँबाट तिमीले के गर? क्यालकुलेट गर। क्यालकुलेट गर्दाखेरि कति आउँछ? 698.1 केल्भिन आउँछ। किलो जुलमा छ नि त, किलो जुलमा छ भने हामीले एन्सर केसमा निकाल्नुपर्छ? याद गर, हामीले जहिले पनि जुलमा एन्सर निकाल्ने हो क्या। केल्भिनमा हामीले याद गर, हामीले के गर्नको लागि, केल्भिनमा निकाल्नको लागि त जुल चाहियो नि त। किलो जुलमा हामीले त केल्भिन निकाल्न सक्छौँ र? सक्दैनौँ। बुझ्यौ? यहाँ हेर, यो दुईटा भ्यालु हामीलाई के दिएछ? जुलमा। हेर त, किलो जुलमा दिएछ क्या। यो दुईटा भ्यालु हामीलाई के दिएछ? किलो जुलमा दिएछ। यो भ्यालु हामीलाई के दिएछ? जुलमा दिएछ। सबैलाई जुलमा लैजाने, सबैलाई जुलमा लैजाने। बुझ्यौ? Option B is the correct answer. Question number 13 हेर। If an endothermic reaction is non-spontaneous at freezing point of water and becomes feasible at its boiling point, then, यो क्वेसनको एन्सर निकाल प्लिज। यो क्वेसनको एन्सर फटाफट निकाल। तिमीले के कुरा याद गर्न पर्यो भने endothermic reaction is non-spontaneous at freezing point of water and becomes feasible at its boiling point then भनेको छ। अब हेर है त, तिमीले के बुझ्न पर्यो भने फर इन्डोथर्मिक रियाक्सन मैले यसरी लेखेँ, for endothermic reaction, for मैले के लेखेँ? इन्डोथर्मिक रियाक्सन। इन्डोथर्मिक रियाक्सनमा डेल एच के हुन्छ? इन्डोथर्मिक रियाक्सनमा डेल एच के हुन्छ? पोजिटिभ हुन्छ। इन्डोथर्मिक रियाक्सनमा डेल एच के हुन्छ? पोजिटिभ हुन्छ। अनि याद गर, अनि हामीलाई के थाहा छ भने डेल जी भनेको के हो? Del H minus के हो? टी डेल एस हो। अघि भर्खर पनि यो फर्मुला युज गरेको थिएँ मैले। डेल जी याद गर, डेल जी के हुन्छ? डेल जी के हुन्छ? पोजिटिभ हुन्छ। याद गर, एट लो टेम्परेचर, यो फेरि लो टेम्परेचरमा, एट लो टेम्परेचर, लो टेम्परेचरमा के हुन्छ? डेल एच पोजिटिभ हुन्छ। डेल एच पोजिटिभ हुन्छ इफ, कति बेला पोजिटिभ हुन्छ? If del S is, याद गर मैले के लेखेँ? If del S is positive but del S positive हुन्छ, तर के हुन्छ न त? T del S is less than, याद गर, is less than del H, यो याद गर। अर्को भनेको at high temperature, हाई टेम्परेचरमा के हुन्छ? हाई टेम्परेचरमा के हुन्छ? टी डेल एस, याद गर टी, एकछिन पेनमा गडबड आयो ल, P T del S is greater than del H। Del H याद गर, डेल एस ग्रेटर हुनको लागि त के हुनुपर्छ? डेल जी के हुनुपर्छ? नेगेटिभ हुनुपर्छ। एन्ड मैले के लेखेँ? Del G is negative लेखेँ। अब यसको आधारमा मलाई एन्सर भनिदियो प्लिज, हाम्रो एन्सर के होला? यसको एन्सर के हो तिमीहरूले मलाई बताइदियो प्लिज। यसको एन्सर बताउनु पर्ने छ तिमीहरूले मलाई प्लिज बताइदियो फटाफट, एन्सर के हुन्छ please. At its boiling point भनेको छ क्या। तिमीले हेऱ्यौ भने यसरी बुझेन, तिमीलाई क्वेसनमा धेरै नसोच ल। नन स्पोन्टेनियस भनेको छ, इन्डोथर्मिक भनेको छ नि। इन्डोथर्मिकमा डेल एच पनि पोजिटिभ हुन्छ, याद गर, डेल एच पनि पोजिटिभ हुन्छ, डेल एस पनि पोजिटिभ हुन्छ, डेल एच पनि पोजिटिभ हुन्छ। याद गर, तल के लेखेको छु, डेल एस पनि के हुन्छ? पोजिटिभ हुन्छ। एउटा सम्झाउन सकिहाल्यो नि, धेरै सोच्नै परेन नि, यो पहिला पनि सिकाएको छु। यो क्वेसनको एन्सर हेर के होला। यो क्वेसनको एन्सर के हो तिमीले मलाई बताउनु पर्ने छ प्लिज, मलाई बताउन सक्छौ? यो क्वेसनको एन्सर हाम्रो के हुन्छ ल प्लिज टेल मी, हाम्रो एन्सर के हुन्छ? Which of the following equation does not correctly represent the first law of thermodynamics for the given process भनेको छ। कुन चाहिँ करेक्ट होइन भनेको छ। हामीलाई के थाहा छ भने according to the first law of thermodynamics, according to the first law of, according to the first law of thermodynamics, according to the first law of thermodynamics, याद गर हामीलाई के थाहा छ भने डेल ई इक्वल टु हाम्रो के हुन्छ? क्यू प्लस डब्लु हुन्छ। हामीलाई के थाहा छ भने आइसोथर्मल प्रोसेसमा, फर आइसोथर्मल प्रोसेस, आइसोथर्मल process जुन छ, आइसोथर्मल प्रोसेसमा के हुन्छ थाहा छ? डेल ई के हुन्छ? डेल ई आइसोथर्मल प्रोसेसमा के हुन्छ न त? डेल ई जिरो हुन्छ। डेल ई जिरो भयो भने याद गर, यहाँबाट डेल ई जिरो भयो भने यहाँबाट हाम्रो के आउँछ न त? डेल ई जिरो भयो भने याद गर त, डेल ई जिरो भने Q equal to minus W हुन्छ। भनेपछि अप्सन ए करेक्ट रहेछ, डाउट छैन, अप्सन ए करेक्ट रहेछ, ठिक छ यो। अब याद गर cyclic process, for cyclic process हेर, साइक्लिक प्रोसेस जुन छ नि, साइक्लिक प्रोसेसमा के हुन्छ? डेल ई जिरो हुन्छ। यसमा पनि साइक्लिक प्रोसेसमा पनि डेल ई जिरो हुन्छ, साइक्लिक प्रोसेसमा पनि के हुन्छ? डेल ई जिरो हुन्छ। डेल ई जिरो भने Q equal to minus W, यो पनि करेक्ट छ ल, यो पनि करेक्ट छ ल साइक्लिक प्रोसेस। आइसोकोरिक प्रोसेसमा के हुन्छ? डेल बी जिरो हुन्छ र आइसोकोरिक प्रोसेस जुन छ नि, आइसोकोरिक प्रोसेसमा डेल बी के हुन्छ? डेल बी जिरो हुन्छ, डेल बी जिरो हुन्छ। अब हेर हाम्रो के हुन्छ न त? डेल बी जिरो हुन्छ। डेल बी जिरो भयो भने अब हेर त हाम्रो एन्सर के हुन्छ? हिन्स डेल बी जिरो भयो भने हाम्रो एन्सर के हुन्छ? डेल ई इक्वल टु के हुन्छ। एकचोटि डाइरेक्ट लेखे बुझेन होला होइन, किन थाहा छ? डब्लु भनेको छ पी डेल बी हो कि होइन? डब्लु भनेको के हो? डब्लु भनेको के हो न त? पी डेल बी हो, पी डेल बी हो। अब यहाँ त पी डेल बी जिरो हुने भएन र, बुझ्यौ? Del E equal to Q, यो बुझ्यौ बुझेन? आइसोकोरिक प्रोसेसमा बुझ्यौ? अब याद गर फर एडियाब्याटिक प्रोसेस, एडियाब्याटिक प्रोसेसमा के हुन्छ? एडियाबेटिक प्रोसेसमा के हुन्छ न त? एडियाबेटिक प्रोसेसमा के हुन्छ? फर एडियाबेटिक प्रोसेस, एडियाबेटिक प्रोसेसमा के हुन्छ? क्यू जिरो हुन्छ। एडियाबेटिक प्रोसेसमा क्यू जिरो भयो नि हामीलाई थाहा हुन्छ डेल ई इक्वल टु के आउँछ? क्यू आउँछ। डेल ए सरी हेर त, डेल ई इक्वल टु के आउँछ? डेल ई इक्वल टु के आउँछ? डेल ई इक्वल टु के आउँछ न त? यदि क्यू जिरो भयो भने डेल ई इक्वल टु W आउँछ। के आउँछ न त? डेल ई इक्वल टु W आउँछ एडियाबेटिक प्रोसेसमा। ओके, एन्सर के होइन रहेछ? एन्सर के होइन रहेछ? एन्सर के होइन रहेछ? अप्सन डी चाहिँ एन्सर होइन रहेछ। अप्सन डी एन्सर होइन रहेछ। बुझ्यो होइन? यहाँसम्म बुझेको छ भने यस भन प्लिज, अगाडि जान्छु म। अनि यो मजाले बुझ्यो भने यस भन त, सबै कुरा मैले इन्क्लुड गरेको छु हेर। Okay, unit of electrochemical equivalent is भनेको छ। युनिट अफ इलेक्ट्रोभ्यालेन्ट याद गर, unit of electrochemical equivalent is भनेको छ। हाम्रो एन्सर के हुन्छ? Option A B C D. याद गरे त, फ्रम याद गर W equal to Z Q लेखे, यो भनेको from first law of Faraday हो। From first law of Faraday, पहिलाको लेक्चर हेर्न सक्छ तिमीहरूले। From first law of Faraday, from first law of Faraday, Z equal to, okay, weight upon charge, weight gram by charge भनेको coulomb. Answer के हो? अप्सन बी एन्सर हो क्या? के एन्सर के? अप्सन बी हो। यसरी बुझ है, फर्स्ट लको युनिट है त, फ्याराडेज फर्स्ट लको युनिट, फ्याराडेज फर्स्ट लको युनिट के हुन्छ? ग्राम पर कोलुम हुन्छ र। के हुन्छ अरे? Gram per coulomb, gram per coulomb हुन्छ। सेकेन्ड ल, फ्याराडेज सेकेन्ड ल जुन छ नि, फ्याराडेज सेकेन्ड लको युनिट के हुन्छ नि फेरि? Faraday's second law of electrolysis क्या, सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिसको युनिट के हुन्छ? कोलुम बाई मोल हुन्छ र। के हुन्छ? कोलुम बाई मोल हुन्छ र। कोलुम बाई के हुन्छ? मोल हुन्छ र। सेकेन्ड ल जुन छ, सेकेन्ड लको युनिट, सेकेन्ड लको याद गर, युनिट, सेकेन्ड लको युनिट के हुन्छ? ओके, कोलुम बाई के हुन्छ? मोल हुन्छ। कोलुम बाई के हुन्छ? मोल हुन्छ। यो याद गर, कोलुम बाई के हुन्छ? मोल हुन्छ है त। यसलाई युनिट अफ फ्याराडे भन्दा पनि हुन्छ क्या, युनिट अफ फ्याराडे हो यो, युनिट अफ फ्याराडे हो यो, युनिट अफ फ्याराडे हो यो, unit of Faraday, unit of Faraday भन्ने सोध्छ तिमीलाई, टेन्सन नलियो। युनिट अफ फ्याराडे भन्ने यसमा टिक लगाइदियो। फर्स्ट लको युनिट अर्थात् इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्टको युनिट के हो भन्ने सोधिने, यो लगाइदियो। याद गर, इक्विभ्यालेन्ट याद गर, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्टको युनिट भनेर सोध्यो भने चाहिँ यसमा टिक लगाइदियो। Okay, no doubt. यो क्वेसन नम्बर 16 को एन्सर भन, 16 को एन्सर के हो भन, बताउन सक्छौ? 16 को एन्सर के हो? यो ब्रोमिन जुन छ, ब्रोमिन केसमा कन्भर्ट हुँदैछ?
BrO3 माइनसमा के हुँदैछ? कन्भर्ट हुँदैछ र, हो कि होइन? BrO3मा के हुँदैछ? कन्भर्ट हुँदैछ र। भनेपछि हामीलाई के थाहा छ? हामीलाई के थाहा छ भने यसको त अक्सिडेसन स्टेट 0 भइहाल्यो नि। फर BrO3 minus यसको लागि हेर त हामीले के निकाल्न खोज्दैछ? अक्सिडेसन नम्बर ब्रोमिनको एक्स मान। कतिवटा अक्सिजन छ? तिनवटा। अक्सिजनको भ्यालेन्सी कति हो? 2। कति हो न त? 2 हो। यसमा कन्फ्युजन नहो। अक्सिजनको भ्यालेन्सी कति हो? 2। हेर अक्सिजनको भ्यालेन्सी 2 हेर। अक्सिजनको भ्यालेन्सी के हो? -2 हो। इक्वल टु के लेख्ने? चार्ज कति छ? -1 छ। चार्ज कति छ? -1 छ। क्यालकुलेट गर, एक्सको भ्यालु कति आउँछ? +5 आउँछ। कति आउँछ? +5 आउँछ। यहाँ ब्रोमिनको oxidation state +5, 0 to +5। Option C is the correct answer. Question हेर, आज केही गाह्रो क्वेसन पनि भयो कि तिमीहरूलाई? ल हेर, अब यसको हेर त, what is the molarity of 125 ml solution containing 0.50 mole of HCl भनेको छ। मोलारिटी निकाल्न पर्ने छ, हो कि होइन? हामीले के निकाल्न पर्ने छ? मोलारिटी, याद गर, मोलारिटी निकाल्न पर्ने छ। मोलारिटी भनेको number of mole upon volume in liter हो। के हो रे? Volume in liter. Number of mole भनेको त तिमीहरूलाई थाहा छ नि फेरि। नम्बर अफ मोल भनेको के हो? मास बाई मोलिकुलर वेट हो। मास बाई के हो? Mass by molecular weight हो। नम्बर अफ मोल त तिमीलाई दिइहालेछ नि, कति दिएछ? 0.50 दिएछ। अपन भोल्युम इन लिटरमा छ। भोल्युम इन लिटर एमएललाई याद गरेर हामीले लिटरमा लैजानु पर्यो। 125 अपन मैले के लेखेँ? अपन मैले के लेख्छु यहाँ? 1000 लेख्न पाउने कि नपाउने? 1000 लेख्न पाइन्छ या पाइँदैन? पाइन्छ नि होइन? कि पाइँदैन? पाइन्छ। ओके, 1000 लेख्न पाइन्छ। ल, 1000 लेख्न पाइन्छ भनेपछि अब यहाँबाट हाम्रो कति आउँछ? 0.0 पोइन्ट कति आउँछ? 40 आउँछ। ल, अब हाम्रो एन्सर के भयो? Option D. यो क्वेसनको एन्सर बुझ्यो बुझेन? बुझ्यौ। How many number of mole of NaOH in यति मिलिलिटर भोल्युम भनेको छ। अब यसमा रहे त हामीलाई के सोधेको छ? एन सोधेको छ, नम्बर अफ मोल सोधेको छ। अनि याद गर, यो भनेको हामीलाई के दिएछ? भोल्युम हो। यो भोल्युम मिलिलिटरमा दिएछ। के यसमा दिएछ त? भोल्युम केसमा दिएछ? मिलिलिटरमा दिएछ। अब मलाई बताइदियो प्लिज, भोल्युम मिलिलिटरमा दिएछ भने हेर त, भोल्युम हामीलाई केसमा दिएछ? मिलिलिटरमा दिएछ भने यताहरू सबै मेटिसकेछ है। भोल्युम केसमा दिएछ? यसको एन्सर कति आएको थियो थाहा छ, याद छ तिमीहरूलाई? यसको एन्सर यो थियो होला, डिभाइसमा गडबड भयो। यसको एन्सर यति दिएको थियो, राइट? यो माथिको एन्सर थाहा छ तिमीहरूलाई? अप्सन यो थियो, पहिला लेखेको थिएँ मैले हेर। यसको एन्सर अप्सन बी थियो होला। यसको एन्सर कति थियो? 300 केल्भिन। हेर त के थियो? केल्भिन थियो होला। यसको एन्सर यो थियो होला, हो कि होइन? यसको एन्सर 0 थियो होला। सबै मेटिसकेको छ हेर त। यसको एन्सर कति आएको थियो याद छ? 8 नम्बरको एन्सर कति आएको थियो याद छ? ए हो, ए हो। ओके, कम्प्युट the value कति आएको थियो यसको? यसको एन्सर कति थियो? ए थियो। 7 को ए थियो होला है त। ल, अरू त छ, मेटेछ क्या यहाँ हेर त, डिभाइसमा प्रब्लम आयो त्यही कारणले गर्दाखेरि। ओके, 12 को कति आएको थियो? बी थियो। केल्भिनमा आउँछ एन्सर होइन? बी थियो। ओके, यसको एन्सर 15 को यो आएको थियो होइन? ओके, यसको एन्सर भइहाल्यो। यसको एन्सर अघि भर्खर निकालेको। ओके, यसमा आएर हामीलाई नम्बर अफ मोल निकाल्न पर्ने छ। 38 ml दिएको छ। यो भनेको हाम्रो भोल्युम हो। जहिले पनि भोल्युम लिटरमा निकाल्ने, लिटरमा निकाल्दाखेरि हामीले के गर्नु पर्यो? थाउजन्डले डिभाइड गर्नु पर्यो मिलिलिटरलाई। थाउजन्डले डिभाइड गर्दाखेरि अब हेर, थाउजन्डले डिभाइड गर्दाखेरि कति आउँछ? 0.038 के आउँछ? लिटर आउँछ, हो कि होइन? अनि हामीलाई कति दिएछ? मोलारिटी कति दिएछ? जिरो, याद गर, 0.50 mole per liter, यो मोलारिटी भयो। अब तिमीलाई थाहा छ होला नि त, एम भनेको के हो? एम भनेको कति हो भन त? एन बाई भी हो कि होइन? एन बाई भी हो। अब हेर त, एन भनेको कति हो? एमभी। अब हेर, एमभी हो भनेपछि याद गर, हाम्रो कति छ? एम कति छ? एम हो क्या यो, क्यापिटल एम। ओके, एम भनेको 0.50 इन्टु भी भनेको कति छ? 0.38। भनेपछि यहाँबाट सजिलो एन्सर कति आउँछ? 0.019 आयो। No doubt option D is the correct answer. यो क्वेसनको एन्सर बनाऊ भन प्लिज मलाई, कति आउँछ? Rate of diffusion of methane at यति twice that of gas X, determine the molecular weight of X. Rate of diffusion भनेको छ। केसको रेट अफ डिफ्युजन भनेको छ? मिथेनको भनेको छ। रेट अफ डिफ्युजन अफ के भनेको छ? मिथेन भनेको छ। रेट अफ डिफ्युजनको हामीले के गर्ने? फर्मुला लगाउने। तिमीहरूलाई याद छ रेट अफ डिफ्युजनको फर्मुला के हो? रेट अफ डिफ्युजन याद गर, मिथेन अपन मैले के लेखेँ? एक्स लेखेँ, इक्वल टु, याद गर यहाँ मैले के लेख्न सक्छु? Molecular mass of X upon molecular mass of methane हो कि होइन? मोलिकुलर मास अफ के हो? मिथेन हो। हेर अब हेर, रेट अफ डिफ्युजन कति दिएको छ? ट्वाइस भनेपछि 2 छ। रेट अफ डिफ्युजन कति दिएको छ? ट्वाइस भनेको छ भने 2 लेख। रेट अफ डिफ्युजन सोध्ने बित्तिकै रेट अफ डिफ्युजनको यो फर्मुला लेख। अब हेर, हामीले याद गर मोलिकुलर मास अफ एक्स निकाल्न पर्ने छ। मोलिकुलर मास अफ एक्स निकाल्न पर्ने छ, हो कि होइन? हो नि त, हो कि होइन? हो। हेर त, मोलिकुलर मास अफ एक्स निकाल्न पर्ने छ। मिथेनको मोलिकुलर मास 16 हुन्छ, यो तिमीलाई थाहा भइहालेछ। थाहा छ नि होइन? थाहा छ। दुवैतिर स्क्वायरिङ अन बोथ साइड गर, 2 को पावर स्क्वायर अपन के आउँछ? एमएक्स अपन कति आउँछ? 16 आउँछ। धेरै सोच्नै परेन। यहाँबाट हाम्रो एमएक्स इक्वल टु के आउँछ? 16 चौको 64। हाम्रो एन्सर के रहेछ? 64 रहेछ र 64 आयो भनेपछि हाम्रो एन्सर के रहेछ? 64 is the correct answer. अब हेर, calculate the total kinetic energy of an ideal monoatomic gas at 27 degree Celsius भनेको छ। हामीलाई के सोधिरहेको छ? काइनेटिक इनर्जी अफ एन, याद गर, kinetic energy of 1 mole of gas सोधेको छ होइन र? 1 मोल अफ ग्यास सोधेको छ। 1 मोल अफ ग्यास सोधेको छ भने हामीलाई थाहा छ kinetic energy 3/2। 1 mole भन्ने चाहिँ एनआरटी लेख्न परेन, सिधै आरटी लेख्दै भइहाल्छ। 1 मोलको लागि त हामीले एन लेख्नै परेन नि। अब हेर, मैले के लेख्छु? 3/2 लेख्छु। 3 बाई मैले के लेख्छु यहाँ? 2 इन्टु, अब हाम्रो कति आउँछ न त? 3/2 इन्टु, अब हाम्रो कति आउँछ? Calculate the total kinetic energy of an ideal monoatomic gas यति भनेको छ। 2 इन्टु यहाँबाट हाम्रो कति आउँछ न त? 300 आउँछ। अब तिमीले के गर्छ? 2 र 2 काट्यौ। 2 र 2 काट्यो भने के आउँदो रहेछ? 900 किलो। क्या याद गर, 900 के आउँदो रहेछ? क्यालोरी आउँदो रहेछ। के आउँदो रहेछ न त? 900 क्यालोरी आउँदो रहेछ। भनेपछि एन्सर केसमा टिक लाउने हो? 900मा टिक लाउने हो। एन्सर केसमा टिक लाउने हो न त? केसमा टिक लाउने हो? 900मा हामीले के गर्ने? एन्सर टिक लाउने। यसमा पनि अब प्लिज हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। बुझ्यौ? यहाँसम्म कन्फ्युजन छ कि छैन? कसैलाई कन्फ्युजन छ?
ओके, याद गर, आइडियल मोनोएटमिक ग्यास जुन छ नि, आइडियल मोनोएटमिक ग्यासमा आर को भ्यालु 2 राख। आइडियल मोनोएटमिक ग्यास जुन छ नि, आइडियल मोनोएटमिक ग्यासमा तिमीले के गर्छौ? भ्यालु कति राख्ने? 2 राख्ने। आइडियल मोनोएटमिक ग्यास भनेको छ भने हामीले के गर्ने? भ्यालु 2 राख्ने। क्यालोरीमा दिएको छ नि त, क्यालोरीमा दिने थियो, क्यालोरीमा त भ्यालु 2 हुन्छ होइन र? ओके, बुझ्यौ? आज अलिकति गाह्रो भयो होला है तिमीहरूलाई क्वेसन, कतिको इफेक्टिभ भयो भने त आजको लेक्चर अलिकति गाह्रो क्वेसन राखिदिएको थिएँ आज मैले। तिमीले गाह्रो गाह्रो क्वेसन भनेको भने गरेर मैले गाह्रो क्वेसन राखिदिएको थिएँ। यति गाह्रो क्वेसन आउँदैन, यति गाह्रो क्वेसन आउँदैन, तिमीले प्र्याक्टिस नगर्दा पनि हुन्छ। हिजोको लेभलको क्वेसन आउने हेर। कहाँ छ क्वेसन नम्बर 11, कहाँ छ फेरि? ल क्वेसन नम्बर 11 हेर न त, के भयो क्वेसन नम्बर 11मा? क्वेसन नम्बर 11मा के भयो? अब हामीले हेर त भोलि के गर्छ? इनर्जेटिक केमिस्ट्री गर्छ भोलि। के गर्छ नि? तिमीहरूले जे भन्छ त्यही गर्ने है, तिमीहरूले जे भन्छ त्यही गर्ने हेर। 11 नम्बर क्वेसन के? 11 नम्बर क्वेसन हेर बाबु, तिमीलाई हेर त के भनेको छ, तिमीलाई के सोधेको छ? The value of del H and del S for the reaction are respectively यति एन्ड यति भनेको छ। Then temperature above which reaction will becomes spontaneous भनेको छ। तिमीलाई डेल एच को भ्यालु पनि दिएको छ, डेल एच को भ्यालु पनि दिएको छ र तिमीलाई टेम्परेचर सोधेको छ। के सोधेको छ तिमीलाई? टेम्परेचर सोधेको छ भने तिमीले सिधै कुन फर्मुला लगाइदेऊ? यो एट इक्विलिब्रियम कन्डिसनमा यो याद गर, यो के हो? एट इक्विलिब्रियम कन्डिसनमा टी इक्वल टु के हुन्छ? टी इक्वल टु के हुन्छ? डेल एच बाई के हुन्छ? डेल एच बाई के हुन्छ? डेल एस हुन्छ। के हुन्छ न त? डेल एच बाई के हुन्छ? डेल एस हुन्छ। कुन कुन अवस्थामा स्पोन्टेनियस हुन्छ, कुन कुन अवस्थामा नन स्पोन्टेनियस हुन्छ भनेर मैले तिमीलाई हेर त जिप्स फ्री इनर्जी पढाउँदाखेरि राम्रोसँग भनेको छु। एकचोटि तिमीले के गर त्यो भिडियो हेर। अब डेल एच, डेल एचको भ्यालु किलो जुलमा दिएछ। किलो जुललाई हामीले के गर्यौँ? जुलमा लैजानको लागि के गर्यौँ? यसलाई हामीले के गर्यौँ? थाउजन्डले मल्टिप्लाई गर्यौँ, थाउजन्डले मल्टिप्लाई गर्यौँ अपन। अब हामीले के गर्छौँ? डेल एच, डेल एचको भ्यालु त हामीलाई के दिएको छ? जुलमै दिएको छ, 100 गर्ने। यहाँबाट हाम्रो कति आउँछ? 300 के आउँछ न त? यहाँबाट हाम्रो के आउँछ न त? प्लिज 300 केल्भिन आउँछ। अब बुझ्यौ? अब बुझ्यौ भने यस भन। ओके, भोलिको लेक्चरमा अक्सी एसिडहरू सहित राखेर मैले के गरौँला, तिमीहरूलाई इनअर्ग्यानिक केमिस्ट्रीको पार्ट गराउला हुन्छ। आजको लेक्चर कतिको इफेक्टिभ, कतिको मजा आयो भन त। यति धेरै गाह्रो क्वेसन चाहिँ प्र्याक्टिस नगर है तिमीहरूले। आजको क्वेसन चाहिँ प्र्याक्टिस गर। यति धेरै गाह्रो क्वेसन तिमीहरूलाई जहाँसम्म लाग्छ नसोध्ला। तिमीले जहिले पनि सरले सजिलो सजिलो गराउनु भयो भन्छ भनेर मैले गाह्रो क्वेसन पनि राखिदिएको आज। कतिको इफेक्टिभ लाग्यो एकचोटि भन नि, त्यसलाई म गइहाल्छु। त्यति धेरै गाह्रो चाहिँ थिएन क्वेसन हेर। नेमा त तिमीहरूलाई प्र्याक्टिस गराउनुको लागि गाह्रो क्वेसन सोध्नै पर्यो नि, होइन र? ल भोलि इनअर्ग्यानिक हो के हो भन त बाबु? प्रवीण, गौरव, निरज, एआर, श्रेया, के पढ्ने भन भोलि? त्यो अनुसार मैले क्वेसन बनाउनु पर्छ इनअर्ग्यानिक। ओके ल, आजको लेक्चर इन्ड गर्ने है त। Okay, thank class, have a good time, stay safe, bye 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 to all.